सो नमस्ते सबैजनालाई, म धेलेक लामाको तर्फबाट सबैजनालाई सन्चै हुनुहुन्छ होला। अब आज जेठको कति गते हो, जेठको 6 गते हो कि है। अब यत्रो दिन भइसक्यो, अब जेठको 20 गतेसम्म लकडाउन छ। अब स्टे होम स्टे सेफ भन्छ हैन, जस्तै त्यस्तै भने जस्तो बी ह्याप्पी हैन, घरमा बी ह्याप्पी हुनु पर्यो हैन। त्यस्तै छ। आज गर्मी छ, यसो छततिर बसेर आज धेरै गर्मी त होइन, ठिक्कको। अब भनेको छ नि त अहिले वैज्ञानिकले, अब पहिला जुन विश्वमै अहिले त्यति यो सूर्य पनि एउटा उसको किरण शक्ति पनि अलि घटिसक्यो, अलि सानो भयो भन्ने कुरा छ, भनौँ न किरण शक्ति अलि पावरलेस भयो भन्ने कुरा छ। त्यति गर्मी हुनुपर्ने धेरै गर्मी, त्यति गर्मी भएको छैन भनेको छ। त्यस्तै छ हाम्रो होइन जिन्दगी नै। अब सबै कुरा शक्ति नै हो। हामी सूर्यको किरणबाटै, सूर्यको शक्तिबाटै हामी होइन बाँचिरहेको छौँ। उज्यालो मात्र दिँदैन सूर्यले, हामीलाई किरण मात्र दिँदैन, शक्ति पनि दिन्छ हेर्नु। अब अहिलेको अवस्था यस्तो छ। अब लकडाउन पनि थपेको थपेको छ, हेर्नुहोस् के गर्नु, यहाँ त्यतै बसिरहेको। अब जब मान्छेले जीवनमा रोग लागेपछि अब ए म स्ट्रङ छ, म बलियो छ भनेर के पनि हुनेवाला छैन हेर्नु। बलियोले के पनि गर्दैन। जब रोग लागेपछि मान्छेको जुन आफूले गरिराखेको पाठ पूजा, ध्यान, योग जेसुकै होस् न, के पनि काम गर्नेवाला छैन हेर्नुहोस्। जब रोग लागेपछि सबै कुरो बल हुन्छन्, तपाईँसँग इम्युनिटी पावर अथवा एउटा हुन्छ नि होइन शक्ति, स्वास्थ्य छ भने चाहिँ तपाईँलाई सजिलो भयो हेर्नु। पुरै अब तपाईँ अब हामी स्वस्थ छैन भने के पनि काम गर्न सक्दैन हेर्नुहोस्, कतै जानु सक्दैन, त्यस्तो अवस्था छ। त्यही भएर हामीले खानेकुरामा ध्यान दिनुपर्छ। अब जति हामीले खानेकुरा जस्तो सागसब्जी हैन भनौँ न, मासु बाहेकहरू हैन, सागसब्जी जे छ नि भेजिटेरियन बन्यो भने तपाईँ राम्रो। भेजिटेबल किन राम्रो भने तपाईँको मासुले तपाईँको कस्तो हुन्छ भने पावर त दिन्छ, तपाईँले एकछिन खानु मन लाग्छ होइन। जब खाइसकेपछि तपाईँको भित्र हामीले पचाउनु पर्ने हुन्छ नि होइन, जुन मेसिन हुन्छ नि, सबैको मेसिन हुन्छ, मानवको मेसिन हुन्छ, मेसिनको मेसिन हुन्छ। त्यो मासु पचाउन चाहिँ धेरै टाइम लाग्छ अरे कि, लगभग 18 घन्टा जति लाग्छ अरे। सागसब्जी चपाउनलाई लगभग 3 घन्टा लाग्छ अरे। त्यो मेसिनको कुरा त होइन, अब त्यसले मेसिनले कतिको काम गर्यो भन्ने कुरामा भर पर्छ। त्यसैले आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्, आफ्नो शरीरलाई बचाउनुहोस्, त्यो नै ठुलो कुरो हुन्छ हेर्नुहोस्। पहिलो कुरो आफूले आफैलाई बचाउनु पर्यो, आफू स्वस्थ हुनु पर्यो। आफू स्वस्थ निरोगी भएर पो अरूलाई पनि स्वस्थ निरोगी बनाउन गराउन सकिन्छ, कसैले सेवा गर्न सकिन्छ। सेवा भन्दैमा तपाईँ भन्नुहोस् कि आफै निरोगी छ अरूलाई सेवा गर्न त सकिँदैन। पहिलो कुरा तपाईँ आफै निरोगी हुनु पर्यो, स्वस्थ हुनु पर्यो, त्यसपछि चाहिँ तपाईँले अरूको सेवा पनि गर्न सकिन्छ। कसैलाई अब के सेवा गर्नुहुन्छ, सेवा पनि धेरै किसिमको हुन्छ। कसैले डोराउनुलाई होइन बाटोतिर, कसैलाई अब खानेकुराहरू तपाईँले कमाएको कति पर्सेन्टमा होइन दिने भन्ने कुरा भयो कि। त्यसमा के हुन्छ भने यो काम भन्ने कुरा गर्नुपर्छ हेर्नुहोस्, बिजी के त्यत्तिकै बस्नु भएन तपाईँले। जस्तै मान्छेले अब भनेको छ नि भाग्यले दियो, निधारले दियो भन्ने कुरा त्यो होला कोही कुनै कुनै बेला हैन नसोचेको चिजहरू पायो भने त्यसले भाग्य। र तपाईँको मेहनतै छैन, प्रयासै छैन, त्यसपछि इच्छा शक्ति छैन भने तपाईँले कसरी सफल हुन्छ? मान्छेहरूले सुरुमा चाहिँ त्यो कुनै चिज पाउनु धेरै गाह्रो हुन्छ, हेर्नुहोस्, धेरै गाह्रो। जब त्यो पाइसकेपछि धेरै सजिलो जस्तो लाग्छ कि, जस्तो दुनियाँले हेर्ने दृष्टिकोण, समाजले, आफ्नो आफन्तले, चिनजानले, ए यसले कति सजिलोसँग हैन यत्रो प्रगति गर्यो अथवा यत्रो सफलता भयो भन्ने हुन्छ नि, त्यो धेरै गलत छ। किनभने उसले धेरै मेहनत गरेको छ, हेर्नुहोस्, धेरै दिन रात नपरिकन कति गाह्रोसँग उसले आफ्नो दिमागले हैन लक्ष्यलाई, आफ्नो जुन हुन्छ लक्ष्य हुन्छ नि हैन गन्तव्य, त्यसलाई सफल पार्नलाई उसले धेरै मेहनत गरेको हुन्छ, धेरै परिश्रम, धेरै दुःख, धेरै सोचिरहेको हुन्छ। कुनै बेला समयमा खाना खान पाउँदैन, समयमा चिया खान पाउँदैन, किनकि आफ्नो जुन लक्ष्य त सफल हुनु पऱ्यो नि। जस्तै कसैको बिहा गर्नु छ, कसैको अब ए सानो एउटा टुक्रा भए पनि जग्गा किन्नु छ, कसैले छोराछोरीले शिक्षा दिन्छ, अब सबैको समस्या समस्या हो कि त्यसलाई सफल पार्नु त तपाईँको त्यो कहाँ भाग्यले गर्ने हो त? त्यो छोराछोरीको फी, बच्चालाई शिक्षा दिई सबैकै भनौँ न त्यो भाग्यले तिर्दिए त हुन्थ्यो नि होइन, तिर्दैन के त्यो, त्यो आफैले गर्ने काम काज भन्छ होइन, जे पनि आफैले गर्ने हो हेर्नुहोस्। त्यही भएर आफ्नो लक्ष्य र एउटा गन्तव्य हुनुपर्छ, त्यसको लागि धेरै दुःख हुन्छ। कुन बेला कतिखेर को मित्र हुन्छ, को दुश्मन हुन्छ होइन। तपाईँले एउटा लक्ष्यमा पुग्नलाई त तपाईँलाई कति कामहरू गरिराख्नुपर्छ नि, कुनै बेला कुन काम गरिराख्नुपर्छ, कुनै बेला अगाडि के काम पर्छ त्यो पनि चिर्दै फाट्दै चिर्दै फाट्दै अगाडि गइराख्नुपर्छ हेर्नुहोस्। अनि मात्र तपाईँ सफलता हुन्छ र तपाईँ गन्तव्यमा पुगिन्छ। ए तपाईँ कहाँ भाग्यले पुऱ्याउँछ, ए यो यत्रो घर बनायो फलानाले फलाना, यो उसले कति गाह्रो छ त्यो हेर्नुहोस् त। उसले आफ्नो दुःख, आफ्नो सङ्घर्ष भन्छ नि होइन, सङ्घर्ष नै एउटा जीवन हो, जिन्दगी हो हेर्नुहोस्। बिना सङ्घर्ष तपाईँले केही पनि पाउँदैन। कसले दिन्छ तपाईँलाई ल भन्नुहोस् त? बिना तपाईँले एउटा सानो चिज, एउटा चक्लेट भन्नु जे छ त्यसले त पैसा पर्छ हेर्नुहोस्। अनि त्यो भाग्यले दिने हो त त्यो? तपाईँ जस्तै बाल्यकाल थियो, जन्मियो, अब उमेर बढ्दा गयो कि त्यो भाग्यले बढाएको हो त? होइन होइन, तपाईँको मेहनत, सङ्घर्ष होइन, प्रयासले नै तपाईँको जीवनमा धेरै कुरा सफलता हुन्छ, सफल मिल्छ होइन। पहिलो कुरा तपाईँको एउटा लक्ष्य हुनु पर्यो, के बन्ने, के हुने, भोलि गएर के बन्ने सोच छ, त्यो चाहिँ तपाईँको विचार हुन्छ नि, सोच विचार चाहिँ अलिक बलियो हुनु पर्यो, सोच विचार पोजिटिभ थिङ हुनु पर्यो है। त्यो सफलता हुनलाई तपाईँ धेरै कुरा हुन्छ, सङ्घर्ष आफ्नै ठाउँमा छ, प्रयास आफ्नै ठाउँमा छ। अब यतापट्टि तपाईँको इच्छा शक्ति हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ होइन, दृढ सङ्कल्प हुनुपर्छ हेर्नुहोस्, धेरै कुरा छ त्यहाँ। त्यही भएर त्यो सबै हुनलाई के हुनु पर्यो? आफू स्वस्थ हुनु पर्यो, आफू निरोगी हुनु पर्यो, आफू एउटा राम्रो हुनु पर्यो भनौँ न, एउटा शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा हल्का तपाईँ त भनौँ न एउटा स्वस्थ निरोगी हुनु पर्यो नि। तपाईँ निरोगी छैन भनौँ न, बिरामी छ भने कसरी त्यो सोच्नु सक्छ हेर्नुहोस् त। न त तपाईँले काम गर्नु सक्छ, काम पाउँछ कुनै ठाउँमा जब पाउला, कुनै ठाउँमा अब भनौँ न गर्नै सक्दैन। तपाईँ निरोगी भइसकेपछि स्वस्थ छैन भने तपाईँ कसो सक्छ? स्वस्थ हुनु पर्यो, निरोगी हुनु पर्यो, त्यसपछि तपाईँले त्यो काम पाउँछ। त्यो काम भन्ने कुरा हामी बेसिक निड्स भन्छ नि, मान्छेले के चाहिन्छ थाहा छ नि? घाँस बाँस कपास होइन, घाँस बाँस कपास, पानी चाहियो होइन, त्यसमा हावा चाहियो, पाँचवटा। त्यो चिज भएन भने तपाईँ अनि त्यो चिज कसरी पाउने त भन्दा अहिले त कुनै ठाउँमा त अब चाइना कता कता भनौँ न हावालाई किन्नुपर्छ हेर्नुहोस्, पानी किन्नुपर्छ, सबै कुरो पाएर किन्नु परेन। तपाईँले फ्रीमा कसले दिन्छ हेर्नुहोस् त? फ्रीमा त केही पनि पाउँदैन हेर्नुहोस् तपाईँले। आकाशबाट माथिबाट आउँदाखेरि त्यो साइडमा चौरमा गएर तपाईँले कतै भाँडामा थप्यो भने तपाईँले त्यसको पैसा तिर्नु परेन हेर्नुहोस्। र सबै कुराको पैसा तिर्नुपर्छ नि, होइन र भन्नु? त्यस्तो छ जिन्दगी। अब त्यो पैसा तिर्नु परेको चाहिँ तपाईँले काम गर्नु पऱ्यो। काम गर्दाखेरि तपाईँ आफू अगाडि बढ्नु पऱ्यो। अगाडि बढ्नको लागि काम हो। कामै तपाईँले गरेन भने कसरी अगाडि बढ्छ? कसरी के हो काम? काम तपाईँको जुन छ नि बेसिक निड्स पुरा गर्छ। बेसिक निड्सहरू के छ? खानु पऱ्यो, बस्नु लाउनु पऱ्यो, सबै तिर्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो। अनि कामै नगरेर तपाईँले तिर्नु सक्छ त ल? नेभर, कहिले पनि तिर्नु के पनि गर्न सक्दैन। काम गर्नु पऱ्यो, बिजी हुनु पऱ्यो। तपाईँ त्यतिकै बस्नु भएन के। ए मान्छेहरू केही भएन, केही काम भएन, कसरी हुन्छ? तपाईँ ज्ञान चाहियो नि, ज्ञान मात्र भएर भयो? तपाईँसँग स्कुलको सर्टिफिकेट, क्याम्पस कलेजको सर्टिफिकेट मात्र भएर हुने कुरा हो र? तपाईँ आफै थिङ्क गर्नु। तपाईँसँग पढाइ ज्ञान छ, तर तपाईँसँग।